तरिकाले अगाडि लाने कुरो हामीमा भइसकेको छ। यो यहाँहरूले यसको परिवर्तन थाहा पाउनुहुनेछ। अब यो साक्षी पत्रको अलिकति समस्या कहाँ छ भने अलिकति हामीले हेर्नुपर्ने अलिकति जनशक्तिको अभाव वास्तवमा छ। जनशक्तिको अभाव भएको भन्ने कुरो माननीय अहिलेका न्यायाधीशज्यूहरूले मात्रैले पनि पहल नगरेर हुँदै नभएको होइन, पहल एकदम जारी छ अदालतबाट पनि। अहिले जति कुराहरू आए हाम्रो अहिले बिहान 11 11:30 बजीदेखि अहिलेसम्म जति कुराहरू आए वास्तवमा राम्रा काम त एउटा पनि भएर हिँड्छन् कि भन्ने लाग्यो कि एउटै पनि राम्रा काम भएको भन्ने कुरो कहीँ कतैबाट आएन। राम्रा काम पनि भएका छन्, एउटा दुईवटा कुराहरू केही वकिल साहबहरूले, महेन्द्र चौधरी वकिल साहबहरूले एउटा दुईवटा कुराहरू ल्याउनु भयो। राम्रा काम पनि त छन् नि, केही व्यवस्थित भएका छन्, केही व्यवस्थापनमा सुधारहरू भएका छन्। यसका लागि त्यो कुराहरू आएन र हामी राम्रा काम सुन्न आएका पनि होइनौँ आज वास्तवमा चाहिँ, त्यसका लागि त ठिकै छ। तर हर पल प्रयास गर्दा गर्दै पनि साक्षी बकपत्रमा अलिकति केही समय अलिकति ढिला सुस्ती हुने, अलिकति ढिलो सुरु हुने, एउटै जनशक्तिले सबैतिर भ्याउनु पर्ने लगायतका कामहरू छौँ। हामीले त्यसलाई हृदयङ्गम गरेका छौँ, किनभने यो हाम्रो जिल्ला हो, हामी कार्यरत छौँ।
यहाँबाट क्यान्टिनमा आएर क्यान्टिन।
अब हाम्रो पनि आफ्नै एउटा बाध्यता छ, न्यायपालिकाको पनि बाध्यता होला। कर्मचारी सप्तरी भनेपछि जान नमान्ने, यहाँ त पहिला पहिला सयौँलाई सोर्स लाउनु पर्थ्यो सप्तरी जान, अहिले सयौँलाई सोर्स लाएर सप्तरी नगर्दैन भन्नुपर्ने अवस्था आएको छ। त्यसले गर्दाखेरि अलिकति जनशक्तिको कमीले गर्दाखेरि थोरै व्यवस्थापन मा अलिकति ढिला भएको पनि यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरो, किनभने अहिले यहाँ माननीय मुख्य श्रीमानले पनि भन्नुभयो यसलाई समाधानसहित भनेर। मैले चाहिँ वास्तवमा यसलाई अलिक व्यवस्थित गर्नलाई अलिकति समय निश्चित गर्दाखेरि चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्यो। जस्तै सरकारी साक्षीहरूलाई यति बजीदेखि यति बजीसम्म, यति बजीदेखि यति बजीसम्म सरकारी साक्षीहरू आएनन् भने बल्ल प्रतिवादी विपक्षीको सुरु गर्ने भनेर भनिदिँदा हुन्छ। अथवा अर्को कुरो पनि श्रीमान, जस्तै आइतबार सोमबार 1 नम्बर 2 नम्बर 3 नम्बर बेन्चको, मङ्गलबार बुधबार 4 5 6 बेन्चको र बिहिबार र शुक्रबार 7 8 9 बेन्चको भनेर राख्दाखेरि अलिकति कामको चाप र व्यवस्थापन सजिलो हुन्छ कि। त्यसो गर्दाखेरि चाहिँ यो सहजता ल्याउने कुराहरू पनि मैले अहिले सम्झेर मात्रै यति भन्न चाहेँ। त्यसै गरी अब समय त्यसै देवानी मुद्दाका, दुनियाँवादी फौजदारी मुद्दाका र देवानी मुद्दाका साक्षीलाई पनि एउटा दिन तोकेर व्यवस्थित गर्न सकिएला, किनभने सरकारवादी साक्षीहरू यति धेरै हुनुहुन्छ कि हामी वादी पक्षले उपस्थित गराउँदाखेरि जति अनुसन्धानमा कागज गर्ने व्यक्तिहरू हुनुहुन्छ सबैजना आउनुहुन्छ। वास्तवमा त्यति सबैजना आवश्यक त नहुने खालका मुद्दाका प्रकृतिहरू पनि छन्, तर हामीले भन्न सक्दैनौँ तपाईँहरू नआउनुहोस् भनेर, त्यो भन्न सक्ने अवस्थै छैन। हामीले हाम्रा साक्षीहरू आउनु भएको छ, तपाईँहरू नआउनुहोस्, यहाँ धेरै काम छैन भनेर भन्न सक्ने अवस्थै छैन। त्यसले गर्दाखेरि जस्तै एउटा सामान्य कुरा लियौँ, सामान्य एउटा चोरी मुद्दामा जारवाला आउनुहुन्छ, अब चोरी भएको जसको सामान छ त्यो सामान पनि उहाँले मेरो हो भनेर सबै कुरोमा विवाद रहित भइसकेको छ र पनि त्यसमा पनि 10जना 12जना साक्षीहरूको रूपमा बकपत्र गर्न आउनुहुन्छ। हामीले अब उहाँहरूलाई फर्काउन सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि अरू मुद्दाभन्दा सरकारवादी मुद्दाहरूमा साक्षीको सङ्ख्या क्रमशः यो तुलनात्मक हिसाबले अलिक धेरै छ। त्यसले गर्दाखेरि यसलाई अलिकति दिन तोकेर अथवा समय तोकेर यसलाई अलिकति व्यवस्थित बनाउन सकिएला जस्तो लाग्छ। हरेक कुराहरू आएका छन्, तर धेरै कुराहरू यहाँ प्रहरी अनुसन्धानसँग जोडिएको विषय थियो। आज मलाई पनि साह्रै इच्छा थियो यो विषय वास्तवमा प्रत्येक युनिटका प्रहरी प्रमुखहरूलाई यहाँ राख्न पाएको भए मेरो बोझ आज हल्का हुन्थ्यो। अब मैले यो चाहिँ बाहिर लानुपर्ने, मैले उहाँहरूलाई चाहिँ अब रिले गर्नुपर्ने छ, उहाँहरूलाई राख्न पाएको भए आज धेरै धेरै कुराहरू वास्तवमा मलाई पनि सहज हुन्थ्यो। त्यसै गरी यो निषेधाज्ञा मुद्दामा अलिकति स्पष्ट आदेश हुनुपर्छ भन्ने कुराहरू आयो। यसमा एउटा सामान्य कुरो के भयो भने श्रीमान, एउटा चाहिँ निषेधाज्ञा मुद्दामा आदेश जारी भयो, अन्तरिम आदेश। त्यो अन्तरिम आदेश जारी हुँदाहुँदै पनि त्यो ठाउँमा घर सर बनाउने निर्माण गर्ने काम भए, त्यहाँनिर दुई पक्ष बिचमा मारपिटको स्थिति आयो, मारपिटको स्थिति आयो। अब निषेधाज्ञा मुद्दामा मारपिटको स्थिति हुँदाखेरि शान्ति सुरक्षा दिने काम त प्रहरीले गर्छ, तर त्यो घर नबनाउनु भनेर अन्तरिम आदेश भयो, तर अर्को पक्षले घर बनायो भने प्रहरीले रोक्ने कि नरोक्ने त? सबै मान्छे गाउँको मान्छे प्रहरीमा डेलिगेसन गयो, त्यो घर बनाउन रोकिदिनु पर्यो। प्रहरी भन्छ मलाई त आदेशै आएको छैन, मैले किन रोक्ने, मैले त शान्ति सुरक्षा हेर्ने हो। आदेशमा शान्ति सुरक्षाको विषय त्यो रोक्नु भनेर प्रहरीलाई आदेश छैन। अब प्रहरीलाई आदेश नभएपछि घर बनाउन रोक्ने काम प्रहरीको हो कि होइन त? अब त्यो रोक्ने काम कसको त?
अदालतमा आदेश छैन। अब यो भित्री कार्यविधिगत कुराहरू अब त्यो आदेशमै त्यो कुरो बोल्न मिल्ने हो कि होइन, प्रहरीको पनि सहयोग लिएर भनेर भन्न हो कि अब के हो, यो कार्यविधिगत कुराहरू आयो यसमा। त्यसै गरी साक्षी बकपत्र बयान लगायतका कार्यहरूलाई कम्प्युटराइज गर्न पनि सकिएला जस्तो लाग्छ, किनभने हामी धेरै अगाडि बढिसकेका छौँ, प्रविधि मैत्री भइसकेका छौँ। साक्षी बकपत्रका धेरै फर्मेटहरू एउटै छन्। त्यसमा यो म यसभन्दा अगाडि यहाँ पहाडी पूर्वी जिल्लामा हुँदाखेरि साक्षी बकपत्र एकदमै त्यो चाहिँ कम्प्युटराइज नै हुने, किनभने त्यसका धेरै फर्मेटहरू एउटै छन्। अलिकति वादी प्रतिवादीको नामहरू मात्रै चेन्ज गर्दाखेरि त्यसमा इजलासका कुराहरू त्यो अलिकति सहजता हुन्छ। हामीले अलिक प्रविधि मैत्री हुनुपर्नेछ। बयानका कुराहरू पनि एकै दिनमा धेरैजनाको बयान गराउन सक्छौँ। त्यसै गरी अब जारी दर्ता गर्ने विषय छ श्रीमान। यहाँ यो जारी दर्ता गर्ने विषय वास्तवमा यहाँ जारी दर्ता गरेन सरकारी वकिल कार्यालयले भनेर भन्नुभयो। हामीले म यहाँ सर भएर आएको लगभग लगभग 5 महिना जति हुन लाग्यो। सुरुमा 1-2 महिना हामीले यसलाई अलिक स्ट्रिक्ट गरेका थियौँ। स्ट्रिक्ट के मानेमा गऱ्यौँ भन्दाखेरि प्रहरीले सरकार यो हाम्रो मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 5(1 ले के भन्छ भने प्रहरीले इन्कार गरेमा इन्कारी गरेको कुरो त्यहाँ उल्लेख गर्ने, इन्कार गरेको कुरो के थाहा भयो त? हामीले पनि केही त एउटा नोटिस त पाउनु पऱ्यो नि इन्कार गरेको कुरो। एकजना कञ्चनपुरले जारी दर्ता गर्न भनेर आउनुभयो, डिएसपी साहबलाई के हो यो किन नगर्नु भयो भनेर फोन गरेको, सर भनेर कोही पनि आउनु भएको छैन, एकपल्ट पठाइदिनुहोस् म हेरिदिन्छु भन्नुभयो, उहाँ जानुभयो, दर्ता भयो। त कहिलेकाहीँ यसरी पनि आएको हुनसक्छ। त मलाई एकपल्ट त्यो ठाउँमा पुगेको एउटा कुनै इन्फर्मेसन दिनुहोस् म पठाउँछु भन्ने एउटा विषय। अर्को दुनियाँवादी फौजदारी हुने खालका प्रकृतिका मुद्दाहरू पनि मैले केही समय रोकेँ, मैले आधार कारणसहित रोकेको छु। त्यहाँ अनाहकमा मान्छेलाई दुःख दिन, एउटा पीडितले न्याय पाउनबाट रोकिएको छैन हाम्रो कार्यालयबाट जाहेरी, एउटा कुरो त्यो। अब त्यसरी रोक्दा रोक्दै पनि अब यहाँ धेरै गुनासोहरू सुन्यौँ हामीले, विद्वान हाम्रा कानुन व्यवसायी मित्रहरूबाट, हाम्रा वरिष्ठ सरहरू पनि मेरो कार्यालयमैसम्म उहाँहरू चाहिँ पुग्नुभयो। वास्तवमा मैले त्यो मेरो लागि एकदम एउटा श्रद्धाको विषय पनि हो। वरिष्ठ अधिवक्ताज्यूहरू पनि पुग्नुभयो, उहाँलाई मैले आत्माले स्वागत पनि गरेँ। विद्वान कानुन व्यवसायी मित्रहरू पनि पुगिरहनु भएको छ, कहिलेकाहीँ काम लिएर जानुहुन्छ, एकदम welcome, स्वागत गर्न अन्तरात्माले मन लागेको छ, गरिन्छ। तर त्यो विषय उहाँहरूको त्यही थियो। मैले यो सम्पूर्ण विषयहरूलाई लिएर ल ठिकै छ, मैले जाहेरी दरखास्त पठाउँदाखेरि समाधान हुन्छ भने म यसलाई अलिकति आफ्नो यो हाम्रो अहिले यो जुन मैले एउटा लाइन बनाएको थिएँ बोर्डर लाइन, त्यसलाई अलिकति खुकुलो बनाउँछु भनेर मैले थोरै मात्रै के हेरेँ भने मुद्दाको प्रकृति चाहिँ हाम्रो सरकारवादीभित्र अनुसूची 1 र 2 मा पर्छ कि पर्दैन, पर्ने खालको एकदमै नदेखिने छ भने त कसरी पठाउनु र, पर्ने खालको देखिया छ भने आउँछ जाहेरी आउँछ जान्छ, यसमा समस्या छैन। अहिले मैले सम्पूर्ण कानुन व्यवसायी मित्रहरू हुनुहुन्छ, वरिष्ठ सरहरू हुनुहुन्छ, मैले यसलाई यसमा कुनै हाम्रो कार्यालयबाट रोकछेक छैन। तर समस्या कहाँनिर छ भन्नुहुन्छ भने त्यो जाहेरी पठाइसकेर पनि हामीलाई विपक्षी बनाएर यहाँ फेरि परमादेश मुद्दा परेको छ कि दुःखको कुरो चाहिँ। हामीले जाहेरी पठाएर हाम्रो 5(1) 5(2 को कार्यविधि संहिताको 5 को 2 को कार्यविधि पुरा गरिसक्यो हाम्रो अड्डाले भने फेरि लिखित जवाफ लेखै छौँ, दैनिक दुईवटा तिनवटा दैनिक लिखित जवाफमा सही गर्नु परेको छ। कारण अब त्यो पठाएर पनि सुख पाइएन छ कि केही गर्दा पनि सुख रहेनछ एउटा। अब यो कुरोहरूलाई चाहिँ यदि यहाँबाट गइसकेको चाहिँ हुन्छ भने जुन कानुन व्यवसायी मित्र आउनु भएको थियो जाहेरी दर्ता गराउन भनेर, उहाँलाई मैले त्यो जाहेरी दर्ता गर्न भनेर प्रहरीमा पठाइसकेँ, त्यही पनि फेरि विपक्षी बनाएर उहाँले नि परमादेश मुद्दा हालिदिनु भएको छ। अब अर्को कुरो के छ भने प्रहरीले चाहिँ यदि दर्ता गरेन, अब 5(2 बमोजिम मैले पठाइसकेँ तर प्रहरीले दर्ता गरेन भने प्रहरीले के कारवाही गर्ने मलाई कुनै अधिकार छैन। त्यसपछि म अब सक्यो मेरो ड्युटी। प्रहरीले किन गरेन भने मैले फोनसम्म इन्फर्मल्ली अलिकति घचघच्याउन सक्छु, फोनबाट मुखले अलिकति प्रेसर गर्न सक्छु, कानुनी रूपमा मैले फर्दर कलम चलाउने ठाउँ छैन। त्यसले गर्दाखेरि यसमा हाम्रो ड्युटी त्यति मात्रै छ, केही भनेको छैन। दर्ता गर्नु भनेर पनि भनेको छैन, आवश्यक कारबाहीको लागि पठाउने भनेको छ, मैले 5(2 टेकेर आवश्यक कारबाहीको लागि भनेर पठाइदिने गरेको छु। त्यसै गरी यहाँ कुराहरू वास्तवमा धेरै गम्भीर कुराहरू आए। हाम्रो कार्यालयको अब यो बकपत्रको कुराहरू पनि मैले अघि नै भने, धेरै सेन्सिटिभनेस हामीलाई बनाएको छ, अलिक गम्भीर हुन बनाएको छ। हामी वास्तवमा एकदम व्यवस्थित भएका छौँ, हामीले हाम्रो कामलाई व्यवस्थित तरिकाले सम्पन्न गर्ने गरेका छौँ। हाम्रो अहिले बहस पैरवीमा पनि एकदम त्यस्तै आवश्यक नपरिकन जनशक्ति हामी कोही भएनौँ भने अथवा कुनै डकुमेन्ट भएन भने, कुनै हाम्रै मित्रहरूले अथवा हाम्रो जाहेरवाला पक्षले आफ्नो पक्षले अनुरोध गरेको भन्दा बाहेक हामीले मुद्दा स्थगनलाई पनि त्यति प्राथमिकतामा राखेका छैनौँ। हामी नियमित इजलासबाट बोलाएको समयभन्दा पनि पहिला नै हामीले कतिखेर बोलाउँछ र जान्छौँ भनेर हामीले बाटो हेरेका छैनौँ। हामी नियमित रूपमा सम्मानित इजलास समक्ष गएर इजलासमा उपस्थित भएर आफ्ना कुराहरू राखिरहेका छौँ। किनभने अब यो कम जनशक्तिबाट वास्तवमा धेरै काम लिनुपर्ने अदालतको पनि एउटा बाध्यता छ, त्यसलाई हामीले सबैले मनन गर्नुपर्छ। त्यसलाई कमेन्ट गरेर त्यसलाई झन् झन् चाहिँ तरिकाले यो खतम भयो, यो कामै नलाग्ने भयो भन्ने होइन। हामीले यस्तो ठाउँमा पनि थोरै जनशक्तिले केन्द्रले पठाउनु पर्ने जनशक्ति पठाइदिँदैन, हामीले भएकोबाट धेरै काम, थोरैबाट धेरै काम लिनुपर्नेछ। यसलाई सबैले मनन गरेर यसलाई सकारात्मक दृष्टिले हेरिदिने चाहिँ प्रयत्न गरिदिएदेखि राम्रो हुने थियो। त्यसै गरी सरकारवादी फौजदारी मुद्दामा चाहिँ नि सरकारतर्फबाट छिटो पुनरावेदन हुँदै भएन भनेर एकजना मित्रले भन्नुभयो। वास्तवमा हामीसँग अब पुनरावेदन मस्यौदा गरेर पठाउन बाँकी लगभग लगभग 8वटा होला मेरो कार्यालयको अदालतबाट प्राप्त भएका। हामीले विदिन 10 दिनभित्रमा पुनरावेदन मस्यौदा गरेर पठाएछौँ र यो कुरो अहिले उच्चको मेरो हाकिम साहबले पनि भन्नु होला, उहाँबाट पनि रोकिएको छैन होला। एउटा तथ्य कुरो स्पष्ट बुझिदिएर भनिदिनु भएको भए सजिलो हुन्थ्यो। पुनरावेदन म्याद पनि जिल्ला अदालतबाट एकैचोटि 50औँ 60औँ जाने गरेका छैन। श्रीमानहरूबाट पनि क्रमशः कहिले 5वटा, कहिले 10वटा, कहिले 8वटा जान्छ। हामी 4जना छौँ, तुरुन्तै त्यसको डिभाइड गर्छौँ, डिभाइड गरेर आफ्नो आफ्नो भागमा परेको लेखिहाल्छौँ, सफल भएकालाई थन्काइदिन्छौँ। 17 नम्बर, यो अहिलेको 73 नम्बर निवेदन पनि त्यही छ। हामीले लगभग लगभग 3 वर्ष कटेका मुद्दाहरूको दाबीमा यदि त्यस्तो अन्यथा आदेश भएछ भने 73 नम्बर गर्नै पर्ने भन्ने छ, एउटा म्यान्डेट छ। त्यो अनुसार हामीले तुरुन्तै एउटा त्यसको निर्णय लिने गरेका छौँ। र पुनरावेदन ढिला भयो भनेर कसैले भन्नुहुन्छ भने त्यसको आधारसहित आउनुहोस्, म सम्पूर्ण रूपमा पुष्ट्याइदिन तयार छु। त्यो छैन। अहिले हामीसँग मैले भने 8 देखि 10वटा मुद्दामा पुनरावेदन मस्यौदा गर्न बाँकी छ, जुन बुझेको एक हप्ता पनि भएको छैन, 3 दिन 4 दिन हुँदैछ। मेरो आधिकारिक यसको डाटा भन्दैछु मैले हजुरहरूलाई। यिनै कुराहरू विशेष गरी आज दिनभरि उठेका कुराहरू यिनै थिए। मेरो सहायक जिल्ला न्यायाधिवक्ताज्यूले अघि पनि केही कुराहरू राख्नुभयो, उहाँलाई परेको कुरा त्यो विषय उहाँले राखिसक्नु भएको छ, मैले दोहोऱ्याएर उल्लेख गर्न सकिनँ। यिनै कुराहरू छन्, हामी व्यवस्थित गर्दै जानेछौँ। धेरै कुराहरूले आजका धेरै विषयहरूले हामीलाई गम्भीर बनाएको छ। यहाँहरूको हाम्रो यस कार्यमा यहाँहरूको सधैँभरि साथ सहयोग मैले पाइरहेको छु। मैले यहाँहरूबाट केही पनि पाइनँ, यहाँहरू काम यस्तो उस्तो मैले केही पनि भनेको छैन, सहयोग पाइरहेको छु। अपेक्षा गरे अनुसारको सप्तरी जिल्ला सरकारी वकिल कार्यालयमा विद्वान कानुन व्यवसायी मित्रहरूबाट मुद्दा व्यवस्थापनका विषयमा, न्यायिक विषयमा, पीडितले न्याय पाउने विषयमा हामी चाहिँ सँगसँगै साथमा छौँ। उहाँहरूले साथ दिनुभएको छ। हरेक एङ्गलमा जहाँ जहाँ हामी ठोकिया छौँ हामीले साथ पाइरहेछौँ। यहाँहरू सम्पूर्णलाई हाम्रो कार्यालयसँग सहयोगी रहनुहुने सम्पूर्ण मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु।